दर्शक यहाँनिर यति मजाको यो चाहिँ अहिले टोयलेट यो मेरो पछाडि देखिरहनु भएको छ। यो टोयलेट यहाँनिर भर्खरै लगभग हिजो बनिएको होला यहाँनिर होइन, यो मैले जानेसम्म हिजो बनिएको हो भन्ने मैले बुझेको छु। म तपाईँहरूलाई त्यहाँ पनि लगेर जाँदैछु। दर्शक यो टोयलेट सार्वजनिक टोयलेट भनेर निःशुल्क भनेर भनिएको छ। यहाँको दृश्य म तपाईँहरूलाई नजिकबाट देखाउँछु, यहाँ के कस्तो छ त। अब यहाँनिर गाडीको चक्का एकदम बढीमाको चक्का लगाइएको छ, पुरा सम्पूर्ण यो फलामै फलामले बनिएको छ। साइडबाट पनि मैले यहाँलाई देखाएँ। कमल गाउँपालिकाद्वारा सञ्चालित निःशुल्क शौचालय भनेर भनिएको छ। यो ट्र्याक्टरले लिएर चाहिँ यहाँ राख्ने जस्तो व्यवस्था गरिएको छ र यसको यतापट्टि यो पूर्वपट्टि फर्काएर पुरुष मात्र भनेर चाहिँ यहाँ राखिएको छ। दुईटा टोयलेट जस्तो छ। अहिले भित्र गएर पनि म यहाँलाई देखाउने छु। र यतापट्टि पनि अर्को साइड पनि छ र यताबाट महिला भनेर भनिएको छ, दुईतर्फ छ। यो मैले यहाँलाई देखाएँ। पक्कै पनि साँच्चै नै दर्शकवृन्द यो ठाउँहरूमा नि यो चोकहरू स्ट्यान्डहरूमा यसरी नै यो टोयलेटहरू एकदमै जरुरी छ। अहिले म तपाईँहरूलाई यहाँबाट माथि गएर पनि देखाउँछु यहाँ टोयलेटको भित्री अवस्थाहरू के कस्तो छ होइन। यहाँनिर हेर्नुहोस्, म चढ्दा चढ्दै पनि यहाँबाट देखेँ पुरा स्टिलको यो प्यानाहरू पनि रुमहरू सबै स्टिलको बनाइएको छ होइन। टोयलेट यस्तो बनाइएको छ र यसको यतापट्टि यहाँनिर पानी राख्ने बनाइएको छ, साबुनहरू चटक्क। पानी प्रयोग गरेपछि धारा बन्द गरौँ, धन्यवाद भनेर यहाँ लेखिएको छ भने अब यतापट्टि सार्वजनिक सम्पत्ति हाम्रो हो, त्यसैले सफा र संरक्षण गरौँ। दर्शकवृन्द यहाँनिर अब त्यस्तो अब निःशुल्क भनेर चाहिँ यहाँनिर भनिएको छ। पानीको ट्याङ्की पनि यतापट्टि राखिएको छ। यो टोयलेटमा चलाउने पानीको ट्याङ्की यो हुनुपर्छ पक्कै पनि। पानी एकदम मजाले यो फलामको यो ट्र्याक्टरले तानेर ल्याउने व्यवस्था गरिएको छ जस्तो छ। यहाँनिर ट्र्याक्टरले तानेर यहाँ ल्याउने राख्ने र यो लाने पनि हो कि के हो कसो, त्यसको बारेमा त म पनि अहिले अनभिज्ञ छु। यहाँ जानकार कोहीबाट म यहाँहरूलाई बुझाउने छु। दर्शकवृन्द यतिखेर म कमल गाउँपालिका वडा नम्बर 5 को मुटु भनेर चिनेर यो पाटजुङ्गी चोकमा छु र यो पाटजुङ्गी चोकमा भर्खरै मात्र यहाँनिर टोयलेट, सार्वजनिक टोयलेट, यो एकदम निःशुल्क टोयलेट बनाइएको रहेछ। लगभग यो पछिल्लो दिनसम्म त मैले देखेको थिइनँ, आज भर्खर म देख्दैछु। र यो पक्कै पनि दर्शकवृन्द हामी यात्रा गरेर हिँड्दाखेरि यो धेरै ठाउँमा हामीलाई अभर पर्छौँ कि यो दिसा पिसाबको हामी अभर पर्छौँ। अब हामी आफै पनि विचार गरौँ, हामी यात्रा गर्दैछौँ, बाटोमा दिसा पिसाब लाग्छ, ठाउँ हुँदैन, एउटा होटलमा पस्यौँ भने होटलको व्यक्तिले अब साउले दिँदैन नै पक्कै पनि, त्यहाँ केही खाएर बस्नु, दुई चार सयको दुई सयको केही खाएर टोयलेटमा बस्ने बहाना बनाउनु पर्ने हुन्छ। योभन्दा धेरै अगाडि त अब बाटोमा झ्यासहरू हुन्थ्यो, रुखहरू हुन्थ्यो, त्यसमा लुकेर सामान्य 5 मिनट सर्टसम्म गर्न सकिन्थ्यो। तर अहिले पनि यो अब एसियन हाइवेको निर्माण अब बाटो वरिपरिको झ्यास झुस रुख लगायतका चिजहरू पनि अहिले खरानी भइसकेको छ। त्यसै कारण पनि यो बाटो हिँड्दाखेरि यो दिसा पिसाबको समस्या एकदम हुने गरेको छ। त्यसै कुरालाई मध्यनजर गरेर हाम्रो कमल गाउँपालिकाले आज यहाँनिर यसरी सार्वजनिक शौचालयको निर्माण गरेको छ। यो एकदम सराहनीय कार्य भएको छ र सम्पूर्ण यो रोड छेउमा भएका पालिकाहरूलाई चाहिँ स्ट्यान्ड बस स्ट्यान्डहरूमा, चोकहरूमा यस्तै खालको सार्वजनिक शौचालय निर्माण गर्नुपर्छ भन्ने म एउटा धारणा लिएर चाहिँ यहाँहरू सामु यो भिडियो लिएर आएको छु। मैले यो सम्पूर्ण दृश्यहरू पनि यहाँ देखाइसकेको छु भने यहाँनिर जानकार कोहीबाट चाहिँ म यहाँहरूलाई यसको बारेमा जानकारी गराउनेछु। हेलो भाइ साथीहरू, यहाँ है तपाईँहरूको, यहाँ तपाईँहरूको यो स्पेसल्ली त यहाँ के टायरको कामहरू होला होइन?
हजुर हजुर हजुर, यहाँ टायरको काम हुन्छ।
अब यहाँ हेर्नुहोस् न, तपाईँहरूको अगाडि यो सार्वजनिक शौचालय बसेछ होइन, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर यो राम्रो लागिरहेछ। अब धेरै मान्छेहरूलाई सजिलो भयो। अब यहाँ आउनुहुन्थ्यो पेसाबको लागि, अब कता जानु भनेर शौचालय खोज्नुहुन्छ। अनि हामीले चाहिँ अब यहाँ भन्दाखेरि अब यहाँ नगरपालिकाले ए गाउँपालिकाले चाहिँ यहाँ यो गर्नुभएको हाम्रो यहाँको हुकुमसिंह राईले मेयर।
भाइ यो फ्यान अफ गरिदिनु। कमल गाउँपालिका मार्फत यो राखियो होइन।
हजुर हजुर
अब यहाँनिर तर के अरे निःशुल्क रहेछ होइन।
हजुर।
अब निःशुल्क भएकोले गर्दा अब सरसफाइमा केही अप्ठ्यारो होला कि भन्ने कस्तो लाग्छ?
ए सरसफाइ त राम्रै हुन्छ, किनकि उता गाउँपालिकाबाट नै मान्छे आएर सफा गरेर जानुहुन्छ।
ए, यो कहिले चाहिँ राखेको रहेछ भाइ ठ्याक्कै चाहिँ?
यो आजदेखि नै राखेको बिहानले।
ए, आज बिहान नै राखेको हो। हजुर, यहाँको शुभ नाम हजुर?
म एकेन्द्र बास्कोटा।
लोकेन्द्र बहादुर।
एकेन्द्र बास्कोटा।
ए, यो हाम्रो यो पहाडजुङ्गे कमल गाउँपालिकाको यो पहाडजुङ्गे चोकमा चाहिँ अहिले यो सार्वजनिक शौचालय राखिएको छ यसरी। यो कार्य तपाईँलाई कस्तो लाग्यो?
यो कार्य सराहनीय, राम्रो लाग्यो।
हजुर
यो चाहिँ बाटो हिँड्ने र चोकमा, यो चोकमा बसेकोमा चाहिँ दिसा पिसाब आउने व्यक्तिहरूलाई चाहिँ यो के अरे चाहिँ शौच गर्नलाई अब बाटोमा अन्यन्त्र गएर गर्नुपर्ने, बाहिर खुल्ला, अब त्यस्तो हुँदाखेरि वातावरण पनि प्रदूषण हुने र चाहिँ समाजमा चाहिँ एक किसिमको चाहिँ छाडापन उच्छृङ्खलको कुराहरू देखिने, लाज हुने, सरम हुने जस्ता यो समस्या चाहिँ यो घुम्ते यो एउटा गाडी चक्का भएको चाहिँ यसरी यो शौचालय बनाइदिँदाखेरि यहाँका बाटो हिँड्ने तथा यो कमल गाउँपालिका र पहाडजुङ्गे वरपर आसपासमा भएका व्यक्तिहरूलाई चाहिँ सहज भएको छ।
हजुर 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 हजुर
यो एकदम साह्रै राम्रो, सराहनीय। यो चाहिँ सबै पालिकाले यसो गर्नुपर्छ। यो चोक चोकमा यस्ता यस्ता खालका घुम्ते यो गाडी चक्का भएका यस्ता शौचालयहरू बनायो भनेदेखि चाहिँ पक्कै पनि एउटा यो वातावरण सरसफाइ र दिशामुक्त क्षेत्र हरेक पालिका हरेक वडालाई घोषणा गर्न सकिन्छ।
चोक चोकमा यस्तो रहनुपर्छ। हजुर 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 हजुर, यहाँको नि विचारको लागि धन्यवाद हजुर।
हस् त, हजुरलाई पनि धन्यवाद।
हवस्, यहाँको घर चाहिँ कता पर्यो हजुर?
मेरो यहाँ तल।
यही कमल गाउँपालिका नै?
हजुर।
अहिले हाम्रो यो सार्वजनिक शौचालयमा पस्नुभयो तपाईँ, कस्तो लाग्यो तपाईँलाई यो?
हजुर, राम्रै।
हो, यो यहाँ रहनु यस्तो जरुरी थियो हजुर?
यहाँ त एकदम जरुरी थियो नि, यहाँ त।
हजुर, कस्तो रहेछ त भित्रका सुविधाहरू कस्तो लाग्यो तपाईँलाई?
राम्रो, ठिकै छ।
ठिक छ। ए ल, हवस्, धन्यवाद हजुर। दर्शकवृन्द, यहाँ वरिपरि अब यहाँ वरिपरिका अब स्थानीय लगायत बाटो हिँड्ने बटुवाहरूसँग पनि मैले बुझेँ र यो एकदम आवश्यक थियो भन्ने कुराहरू नै मैले पनि यहाँनिर बुझ्न पाएँ। तर यहाँनिर मैले देखेँ यो एकदम निःशुल्क भनेपछि, अब निःशुल्क भनेपछि यहाँनिर अब आउने व्यक्तिहरूले यसको सरसफाइमा के कस्तो तरिकाले ध्यान दिन्छन् भन्ने कुरामा अलिकति शङ्कास्पद देखियो र यसलाई चाहिँ अब सार्वजनिक शौचालय भए पनि यसको सरसफाइको निमित्त अब सधैँ पालिकाले मात्र पनि अब खर्च गरेर साध्य हुँदैन, केही समय गर्नु होला, तर पनि अब त्यस्तो साध्य नभइकन एउटा पेटिका चाहिँ राख्नुपर्छ कि भन्ने मेरो आफ्नो मान्यता हो। र जस पेटिकामा चाहिँ अब इच्छुक व्यक्तिहरूले चाहिँ अब त्यहाँनिर अब केही रकम अब सहयोग गर्नुहुन्छ र उक्त रकमबाट चाहिँ यहाँको सरसफाइ लगायत यो पानीको कुराहरूमा चाहिँ त्यसबाट चाहिँ खर्च गरिनुपर्छ कि भन्ने मेरो आफ्नो मान्यता हो। अब यो मान्यता राख्दै आजको यो छोटो भिडियोबाट म सुभाष साम्पाङ राई पनि बिदा हुन्छु। हवस् त, नमस्कार।